कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी। प्यारी दिदी, अर्थो केही गर्न नपाए पनि परदेशमा बसेर यसपालिको तिहारमा पनि तिमीलाई खुब सम्झिरहेको छु। भौगोलिक दूरी जति टाढा किन नहोस्, माया त आफ्नै शरीरमा भएको छातीभित्र रहिरहने रहेछ। 4 वर्ष भएछ तिमीसँग भेट हुन नपाएको। हिजो आज तिहार केवल सम्झनामा मात्र सीमित हुन थालेको छ। फेसबुक, स्काइप र आकल झुकल सपनामा मात्र छेउ तिमी। सुदूर देशमा आएर पाएको के छु? हिसाब किताब गर्न मन लाग्दैन। गुमाएको के छु गनेर साध्य छैन। बाल्यकालमा तिमीसँग बितेका हरेक तिहारलाई सम्झिँदै धित मार्नु र टिकाको दिन फेसबुकमा दुनियाँले हालेका तस्बिर हेरेर एकपल्ट तुरुक्क आँसु चुहाउनु मेरा विगतका 4 वर्षे तिहारका बाध्यता हुन्। साँच्ची कति रमाइलो हुन्थ्यो अघि हाम्रो गाउँको तिहार। हामी दुवैलाई दसैँभन्दा पनि तिहार मन पर्थ्यो। तिमी महिनौ अघिदेखि तिहारलाई भन्दै सयपत्री र मखमलीको बिउ छर्थ्यौ। करेसा बारीभरि फुलेको सयपत्री मेरो भाइलाई भन्दै साँच्थ्यौ। सयपत्री त्यति बेला करेसा बारीमा भन्दा तिम्रो मुहारमा बढी फुलेको देख्थे म। भैली खेल्न जाने बेलामा म तिम्रो पछि पछि लाग्थेँ। मेरा केटाकेटीपन एकपटक तिमीहरू भैली खेल्न जाँदा तिम्रो जामा चोरेर लगाई पछि पछि लागेको थिएँ। तिमी र तिम्रा साथीहरू मिलेर कम्ती जिस्काएका थिएनौ मलाई। रातभरि भैलो खेलेर कमाएको पैसा भाइका लागि भनेर छुट्याउँथ्यौ। मलाई मनपर्ने मिठाईहरू अनि मेरै रोजाइका लुगा किनिदिन्थ्यौ। बरु म नालायक, तिमीलाई आमाले दिनुभएको दक्षिणामाथि पनि भ्रष्टाचार गर्थे म। तिमी कहिल्यै गुनासो गरिनौ। दिदी, तिमी मेरी दिदी मात्र थिएनौ, आमा थियौ, गुरु थियौ, साथी थियौ। कसरी सहन सक्यौ त प्रत्येक तिहारमा यति धेरै व्यक्तित्वकी धनी तिमीसँगै हुन नपाउँदा? कसैसँग झगडा परे सबैभन्दा पहिले आएर तिमीलाई सुनाउँथे। म स्कुल जाने बेलामा केसमा चिपिक्क तेल लगाएर कोरिदिने तिमी नै थियौ। मेरो स्कुलमा गएर फिस तिरिदिने पनि तिमी थियौ। म म्याथमा फेल हुन्थे, मलाई म्याथ सिकाएर पास गराउने पनि तिमी नै थियौ। मलाई कसैले केही भने झगडा गर्ने पनि तिमी नै थियौ। तिमीले आफूलाई कहिल्यै सानी बनाएनौ, सधैँ परिपक्व झैँ आफूलाई प्रस्तुत गर्यौ। मलाई पनि केही कुराको डर लाग्दैनथ्यो जब म तिमीसँग हुन्थे। त्यहाँ सयपत्री फुलेका होलान्, म यहाँ ओइलाएको छु। सबैतिर झिलिमिली होला, म पुरै निभेको छु। मनमा चर्को लोड सेडिङ छ। सबैले निधारमा इन्द्रेणी टाँसेर हिँडेका होलान्, म फिका फिका छु। गलामा सयपत्री र मखमली झुन्ड्याएर हिँडेका होलान्, म फगत परिचय पत्र झुन्ड्याएर ड्युटी जाँदैछु। चोक चोकमा मादल खन्किएको हुँदो हो। तन्नेरीहरू देउसी र भैलो खेल्न जाने तयारी गर्दै होलान्, म भने ड्युटी जाने तयारी गर्दैछु। रहरहरू ओखर जस्तै फुटे छिनमै उज्यालिन्छन्, आशाहरू झिरझिरे जस्तै अनि छिनमै निप्छन्। किन बलिरहन सक्दैनन् दियो जस्तै ती आशाहरू? किन मखमली जस्तै नओइलाई बस्न सक्दैनन् खुसीहरू? मिस गरिरहेको छु दिदी तिमीले पकाएको सेलरोटीको गन्ध। मिस गरिरहेको छु तिम्रो कोमल हातले स्पर्श गरेको मेरो खाली निधार। खुब मिस हुन्छ देउसी खेल्न जाने साथीहरू। मोबाइलको रिङटोन सुनेर चित्त बुझाउनु परेको छ देउसीरेको धुन। क्षणभरलाई भए पनि तिहारका पुराना तस्बिरहरू हेरेर हाँस्ने गर्छु। 4 वर्ष अघि खिचिएको तिमीसँगको तस्बिरलाई हरेक वर्ष यसै पालिको हो झैँ पारेर फेसबुकमा पोस्ट गरेर आत्मरतिमा बनाउने गरेको छु। मेरो दिदी, तिमी मलाई पूजा गर्दा यमराजलाई त मरिगए लान दिन्न भन्थ्यौ, तर खै यमराजले नलगे पनि त्यस्तै अर्थोकेले हो तानेर अझ छुडाएर लगेछ तिमीबाट।
चाहेर पनि फर्कन नसक्ने गरी। सायद देशै छोडेर जानुको सजाय भोग्नु परेको हुँदो हो। मलाई माफ गर मेरो देश, माफ गर मेरो दिदी, तिम्रो प्यारो भाइ।